Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। ल, इसी बिलगुवाको मुनबी हेरौँ। भिएसटी प्लस जी मासेयो, जी अगाडि लाउनु पर्यो, मासेयो। यो मासेयो कहाँबाट आयो थाहा छ? माल्दा क्रियाबाट आएको हो। माल्दा भनेको के? नगर्नु। त्यसो भए माल्दाबाट मासेयो कसरी आयो? माल्दाको भिएसटीमा अनि नबसमा त र उड्छ, प्लस सेयो जोडेर मासेयो, यो आयो, नगर्नुहोस्। ल, थोङसगान्थुए पुथक क्रिया धातुको पछाडि जोडिएर थारुन सारामिक अरू मानिसलाई अत्तनिरल कुनै कार्य हाजी मोथातो र गर्न नमिल्ने गरी खुम्जिहाल्थे साइगन्ध निषेध गर्ने बेला प्रयोग गरिन्छ। यसले अरूलाई के गर्छ? निषेध गराउँछ। यो सेउ सेउको के हो? अकरण रूप हो, फुजङ हो, फान्दे हो है। त्यसो भए यसको पोजिटिभ फर्म चाहिँ के रहेछ? यस पोजिटिभ फर्म, यसको पोजिटिभ फर्म चाहिँ के हो? भिएसटी प्लस सेउ सेउ धातु प्लस नुहोस्। ल, श्रोतालाई कुनै काम नगर्नको लागि आज्ञा वा आदेश दिँदा प्रयोग गरिन्छ। मेन कुरा यही हो। जी मास्यो चाहिँ क्रिया धातुमा जोडिएर कुनै कार्य गर्न नमिल्ने कुरालाई अनुरोध गर्दा वा कार्यलाई गर्न नमिल्ने गरी निषेध गर्ने बेला भने खुम्जिहाल्थे बेला प्रयोग गरिन्छ, साइङहन्दा प्रयोग गरिन्छ। यो ठाडा भाषा भएकाले शिष्ट व्यक्तिसँग प्रयोग गरिँदैन। शिष्ट व्यक्तिलाई जी मासिप्सियो यस्तो यस्तो भन्नुपर्छ। सिनबारल सिनको जुत्ता लगाएर अथवा सिनको गर्छ, फाङ्गे धुरगाजी मासेयो कोठाभित्र प्रवेश नगर्नुहोस्, धुर्गादा प्रवेश गर्नु, धुरगाजी मासेयो प्रवेश नगर्नुहोस् भनेपछि उसलाई निषेध गरेको। नोनी मानी ओल्तेनन् हिउँ धेरै परेको बेला चाहिँ थोङसान आजी मासेयो ट्रेकिङ नगर्नुहोस् भने ट्रेकिङमा नजानुहोस्, समस्या हुन सक्छ भने। फेगा आफूम्यान पेट दुख्यो भने मेवन उम्सिकुल मक्सी मासेयो पिरो खानेकुरा नखानुहोस्। कस्तो कुरा? पिरो कुरा खान नखानुहोस्। ननी आफूम्यान आँखा दुख्यो भने टेलिभिजन फोजी मासेयो टिभी नहेर्नुहोस्, आँखा दुख्यो भने टिभी नहेर्नुहोस्। अझै छामल मछास्छ, हिजो निदाउन सकिनँ रे, छामल छादा निदाउनु। खुरम अनरन खफिरल मासी मास्यो आज कफी नपिउनु। कफीमा के हुन्छ? क्याफिन हुन्छ। त्यो क्याफिनले चाहिँ तपाईँलाई राति झन् अनिद्रा बनाइदिन्छ। र तपाईँलाई फ्रेस हुनु छ भने, राति जागराम बस्नु छ भने, तपाईँलाई चाहिँ अल्छी लागेको छ भने कफी पिउनुहोस्, ब्ल्याक कफी, त्यो पनि चिनी नहालिकन पिउनु भयो भने तपाईँलाई मुटुलाई पनि सब राम्रो गर्छ र तपाईँलाई पनि राम्रो गर्छ। तर दिउँसो 3-4 बजेपछि चाहिँ हामी अनिदो, कसैलाई अनिद्राको समस्या छ भने दिउँसोको 3-4 बजेपछि कफी नपिउँदा राम्रो हुन्छ, निन्द्रा लाग्छ। खुरम ओनरन कफिरल मासी मास्यो कफी नपिउनुहोस् भनेपछि आज के नपिउनुहोस्? कफी नपिउनुहोस्। यसले के गर्छ? निषेध गर्दछ। यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।